कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी, माया लुकी लुकी।
जोडी ढुकुरसँगै डुलेको किन होला,
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन,
फुलमा सधैँ भवरा झुलेको किन होला,
नै मलाई थाहा छैन, खै मलाई थाहा छैन। के छ तिम्रो मनमा बरु सिधै भन, ए के छ तिम्रो मनमा बरु सिधै भन।
बाङ्गो कुरो बुझ्ने बेला भएको छ भा छैन,
खै मलाई थाहा छैन।
सिधा हेरे भइगयो नि, सिधा हिँडे भइगयो नि, सिधा सिधा मनमा तिर गाडे भइगयो नि।
सिधा बोले भइगयो नि, मन खोले भइगयो नि, सिधा सिधा मनमा राजगरे भइगयो नि।
किन करके किन करके
किन करके किन करके
किन करके किन करके नजर लाउँ यसरी।
ओ किन करके किन करके।
टुडेस नेपाल र ताजा खबर हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शक महानुभावहरूमा म दिलीप लामाको तर्फबाट नमस्कार। र आज भने चाहिँ हामी कार्टुन क्रुजको अफिसियल अफिसमा आइपुगेका छौँ, स्कुलमा आइपुगेका छौँ, कपुरधारा स्थित। र आज चाहिँ एउटा गीत लन्च भएको छ, त्यसै विषयमा रहेर पनि कुराकानी गर्नेछौँ। र मसँग आज हुनुहुन्छ टिका दिदी हुनुहुन्छ र सञ्जीव दादा हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ उहाँहरूलाई। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
आराम हुनुहुन्छ?
आरामै छु।
आज गीत लन्च भयो होइन, हजुरको गाना है विशेष आज
हजुर हजुर, यो सोलो गीत हो, सोचमा नामको गीत, कमल खत्रीजीको शब्द सङ्गीत र मैले गाएको गीत, मेरो भोकलमा the cartoon क्युबको फिचर गरिएको गीत।
हजुरको भोकल कस्तो बन्यो यो आजको यो म्युजिक भिडियो लन्च त भइसक्यो अघि, कस्तो बनेको छ, कस्तो के आधारितमा छ, थोरै बताइदिनुहोस्।
यो गीत चाहिँ एउटा लभ स्टोरी, लभ सङ हो, पप जनरको गीत हो, पप फ्लेभरको। अनि यसमा चाहिँ स्टोरी जुन भिडियोमा प्ले भएको छ त्यो चाहिँ one sided love story play भएको छ। ओभरअलमा प्रडक्ट राम्रो बनेको छ, भर्खरै रिलिज भएको छ।
कुन च्यानलमा?
यो चाहिँ मेरै च्यानल, युट्युब च्यानलबाट सार्वजनिक भएको छ यो भिडियो। Sanjib Parajuli, SANJIB PARAJULI search गरेर हेर्न सक्नुहुनेछ। त्यहाँ अरू मेरो अरू पनि गीतहरू छन्, यो गीत पनि त्यहीँ विमोचन भएको छ।
दिदीतर्फ आउँछु। माया लुकी लुकीबाट नै मैले तपाईँलाई चिनेको हो होइन, अहिले चाहिँ कहाँसम्म आइपुग्नु भयो?
म चाहिँ
माया लुकी लुकीबाट कुन अहिले कर्के नजर,
अहिले नयाँ कुन छ?
अहिले श्रोता दर्शकले मन पराउनु भएको होइन, सुनिराख्नु भएको चाहिँ कर्के नजर छ र कामहरू चाहिँ
माया लुकी लुकीबाट कर्के नजर,
र त्योभन्दा अगाडि पनि धेरै कामहरू भएको थियो, जस्तो नाइ मलाई थाहा छैन, एउटा कुरा भनौँ होइन, अनि त्यस पछाडि हामीले
नै मलाई थाहा छैन।
तिमी मलाई मनपर्छ, अलिअलि गर्दै, पहिलो भेटेमा, यी सबै हाम्रै गीतहरू हुन्।
अलिअलि तिमी मलाई मनपर्छ र एल्बमको गीतहरू पनि अब मतलब अब चिन्न त त्यही हो, भर्खर भर्खरै।
अनि भएको छ, अरू पनि भएको छ।
माया लुकी लुकी हजुरहरूको कि डुएट के हो?
माया लुकी लुकी चाहिँ मेरो सोलो हो।
ए होइन, सरी, नै मलाई थाहा छैन
नाइ मलाई थाहा छैन चाहिँ हाम्रो डुएटसँग हो, दाइको च्यानलमा छ।
डेट छैन। ओके, च्यानलमा अब थोरै सुन्न मिल्छ होला अहिले।
हुन्छ।
जोडी ढुकुरसँगै डुलेको किन होला,
नै मलाई थाहा छैन। एकछिन ल, उयोलाई डिस्टर्ब गर्यो, उयो दिनु त ब्याग छ हो त्यहाँ, ब्यागभित्र उयो छ, ए छोडिदिनु।
मोबाइल गयो गयो, छोडिदिनु, गयो, सकिहाल्यो, फेरि गयो।
ओके।
जोडी ढुकुरसँगै डुलेको किन होला,
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन,
फुलमा सधैँ भवरा झुलेको किन होला,
नै मलाई थाहा छैन, खै मलाई थाहा छैन। के छ तिम्रो मनमा बरु सिधै भन, ए के छ तिम्रो मनमा बरु सिधै भन।
बाङ्गो कुरो बुझ्ने बेला भएको छ भा छैन,
खै मलाई थाहा छैन, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन।
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन।
ओके, एकदमै राम्रो गाना छ होइन त, धेरै दर्शकहरूले छोटो समयमै मन पराइदिनु भयो यो गाना।
धन्यवाद।
ओके, अब पछिल्लो समयमा चाहिँ यस्तो डान्सिङ गाना कहिले आउँदैछ? अब यो सेन्टिमेन्टल भयो हजुरको, अब डान्सिङ गाना चाहिँ यस्तै हाम्रो दर्शकहरूले चाहिँ कहिले सुन्न पाउनुहुन्छ?
आज रिलिज भएको गीत सेन्टिमेन्टल भन्दा पनि अलिकति यो लभ सङ हो, सेन्टिमेन्टलै त छैन, लभ सङको कुरा छ, एकदम चाहिँ पोजिटिभ भाइब नै छ यसमा पनि। तर अब डान्सिङ गीतको कुरामा चाहिँ भर्खरै हाम्रो अहिले रिलिज भएको छ कर्के नजर, टिकाजी र मेरो कर्के नजर पनि चलिरहेको छ, यही गीत चलिरहेको छ।
यसको त कम्पिटिसन
अब बिस्तारै कामहरू हुँदैछन्, अब तत्काल अलि बिस्तारै हामी त्यसलाई पनि भन्दै जान्छौँ। अहिले चाहिँ कर्के नजर नै चलिरहेको छ दुईजनाको प्रोजेक्टमा।
एकदमै सुपर हिट गाना नै ल्याइरहनु भएको छ है। यस्तो सुपर हिट गाना ल्याउनको लागि चाहिँ के के जुर्नु पर्दो रहेछ, के के गर्नु पर्दो रहेछ?
अब एक्ज्याक्टली यही हुनुपर्छ भन्ने त त्यस्तो हुन्न, यसको कुनै रुल छैन, कुनै मसला हुन्छ त्यस्तो केही पनि छैन। यो भनेको दर्शक श्रोताको माया हो भन्छु। अब शब्द सङ्गीतको संयोजन अनि त्यसै गरी अब वाद्यवादनका कुरा अनि गायकीका कुरा अनि त्यसलाई जब अडियो बन्छ त्यसमाथि बनेको भिडियोका कुरा, यी सबैले एकले अर्कालाई कम्प्लिमेन्ट गरेका हुन्छन्। जब सबै कुरा सबैतिरबाट आफ्नो तर्फबाट राम्रो हुन्छ भने अनि बल्ल श्रोता दर्शकले पनि त्यसलाई राम्रो चिजलाई त राम्रो भन्नै पर्छ, करै लाग्छ, त्यस अर्थले पनि मन पराउनुहुन्छ।
जस्तो तपाईँहरूले गाना त बनाउनुहुन्छ होइन, राम्रो गाना बनाउनुहुन्छ, अनि जस्तो भनौँ म्युजिक भिडियोको लागि पनि चर्चित कलाकारहरू राख्नुहुन्छ, राम्रो क्रुलाई नै रोज्नुहुन्छ, यो चाहिँ किन दुवैजनालाई है, हजुरलाई चाहिँ
हामी किन रोज्छौँ?
किन रोज्नुहुन्छ?
यस्तो हामीले चर्चित कलाकारहरूलाई मात्रै काम गराइराखेको छैन होइन, सबैजना हुनुहुन्छ हामीहरू अगाडिको प्रोजेक्टहरूमा पनि। जस्तो कार्टुन क्रुकै कुराहरू गर्दाखेरि हाम्रो भिडियोमा जम्मा दुईटामा मात्रै छ, यो तेस्रो भयो होइन। र गीतहरू चाहिँ प्रायः जसो सबैजनाले मन पराइदिनु भएको छ सबै गीतहरू। जस्तो तिमी मलाई मनपर्छ, चर्चित हुनुहुन्न उहाँहरू, मोडल मतलब त्यहाँबाट स्टार्टिङ उहाँहरूको दुईजनाकै फर्स्ट भिडियो होला जस्तो लाग्छ होइन।
हो,
र त्यो गीत धेरै मन पराइदिनु भएको छ। त्यसै गरी पछि अहिले कर्के नजरमा पनि होइन, हाम्रो उहाँहरूको चौथो पाँचौँ बिस्तारै बिस्तारै जब गीत शब्द सङ्गीतदेखि लिएर एरेन्जमेन्टदेखि लिएर सबै कुरा मेल हुन्छ, भिडियोसँग मेल हुन्छ। अलरेडी सबैजना मेन भनेको हामीले हिट बनाउने होइन, श्रोता दर्शकले अलरेडी मन पराइदिनु भएको छ। र कार्टुन क्रुकै कुरा गर्दाखेरि पनि हामीले फर्स्टमा अफिसियल भिडियो हाम्रै नाइ मलाई थाहा छैनबाटै गरेको थियौँ सुरुवात पनि।
सुरु भएको उहाँहरूको पनि
र हामीले त्यस्तो चर्चित मान्छे चाहिँ खोजेको छैनौँ होइन। हामीले जोसँग कम्फोर्टेबल हुन्छ, जसले हाम्रो गीत मन पराउनुहुन्छ, रिक्वेस्ट गर्नुहुन्छ, उहाँहरूसँगै काम गरेको छौँ।
अब भन्दाखेरि एउटा गीतै सुन्नुपर्छ होला जस्तो लाग्यो अहिलेको अब सबैजनाको मनमा बजिरहेको गुन्जिरहेको गाना कर्के नजर है।
हुन्छ। सिधा हेरे भइगयो नि, सिधा हिँडे भइगयो नि, सिधा सिधा मनमा तिरगाडे भइगयो नि,
सिधा बोले भइगयो नि, मन खोले भइगयो नि, सिधा सिधा मनमा राजगरे भइगयो नि,
किन करके किन करके
किन करके किन करके
किन करके किन करके नजर लाउनु यसरी,
ओ किन करके किन करके
किन करके किन करके।
किन करके किन करके नजर लाउनु यसरी।
Thank you.
Thank you.
यो गीत फाइनल गर्नको लागि चाहिँ कति समय लाग्यो, कति महिना लाग्यो कि वर्ष लाग्यो?
तपाईँले साह्रै स्पेसिफिक क्वेसन सोध्नुभयो। यो क्वेसन वास्तवमा हामी पनि पछाडि फर्केर हेर्दाखेरि अब यत्रो समय लाग्यो है भने जस्तो हामीलाई पनि फिल हुन्छ। तर के भने समय लागेकोमा हामीलाई त्यस्तो रिग्रेट छैन, दुःख बनाउ छैन, किनभने क्वालिटी प्रडक्टको लागि एउटा राम्रो चिज बन्नको लागि विभिन्न अवस्थाबाट त्यो गुज्रिन्छ।
दुःख मनाउ छैन एकदमै
त्यो गुज्रेको अवस्थामा पनि बेस्ट कसले दिन सक्छ, किनभने एकजनाको मात्रै हातको कुरो हुँदैन यो, यसमा प्राविधिक धेरै कुराहरू हुन्छन्।
कुराहरू हुन्छ।
अडियोको कुरामा, भिडियोको कुरामा गर्दै जाँदा लगभग हाम्रो यो इनिसियल यो कल्पना, यो फर्स्ट हामीले अडियोको लागि जुन हामी शब्द पढ्दाखेरि र सङ्गीत भर्दाखेरिको समय र भिडियो निस्केको समयसम्मको समय गर्ने हो भने चाहिँ लगभग 1.5 वर्ष बढीको कुरा हुन्छ यो।
हामीले
एक वर्ष होइन, त्यही भएर यति राम्रो प्याकेज बन्यो, समय लाग्यो अनुसार।
हजुर हजुर हजुर, दर्शक श्रोताले रुचाइदिनु भयो, त्यसको लागि धन्यवाद।
हाम्रो त्यस्तै प्रायः जसो प्रोजेक्टहरू त्यस्तै भइरहेको छ। जस्तो नाइ मलाईमा पनि त्यस्तै भएको थियो, अनि त्यस पछाडि माया लुकी लुकीमा पनि, अनि कर्के नजरमा पनि। जे होस् हामीलाई जबसम्म आफूले गरेको काममा चित्त बुझ्दैन त्यतिखेरसम्म हामीले चाहिँ राम्रो दिने कोसिस गरिराखेको हुन्छौँ।
सबैभन्दा बेस्ट तपाईँहरू फोकस म्युजिकलाई गर्नुहुन्छ हो? म्युजिक हुन्छ नि, जुन म्युजिक तपाईँहरूको गाना चाहिँ गाना त त्यसै राम्रो छँदैछ, शब्द त अझ ब्याकग्राउन्ड म्युजिक यति राम्रो हुन्छ कि सुनेपछि ननाच्ने मान्छे पनि नाचौँ नाचौँ भन्छ।
हजुर, त्यही कुरा अघि मैले यहाँ भन्नु खोजेको थिएँ। अब यसमा प्राविधिक कुराहरू धेरै हुन्छन्। हामी त गाउने, हामी गाउँछौँ, त गाउनेको पनि प्र्याक्टिसहरू हुनु पऱ्यो होइन, कहाँ के गर्ने त्यो हाम्रो आफ्नो कुरा भए। तर हामीभन्दा बाहिरका जुन एक्सपर्टिजहरू हुनुहुन्छ, वाद्यवादन बजाउने, त्यसै गरी अब भिडियोका कुरा, अब सुटिङका कुरा होइन, अब मिक्सिङका कुरा, अब हरेक कुरा, धेरै कुराहरू हुन्छ, प्राविधिक कुराहरू, जुनमा चाहिँ हरेक क्षेत्रका आफ्ना विज्ञहरू हुनुहुन्छ, उहाँहरूले गर्नुभएको काम हो।
टाइमको
यो हाम्रो मात्र काम होइन, एउटा टिमवर्क हो। र सबैको अब झट्ट देख्दाखेरि गाउनेको आवाज सुनिन्छ र भिडियोमा देखिनेको भिजुअल देखिन्छ, तर ब्याकग्राउन्डमा धेरै मान्छे इन्भल्भ हुनुभएको हुन्छ। र त्यसरी ओभरअल सबैले आफ्नो तर्फबाट राम्रो दिँदाखेरि प्रडक्ट राम्रो हुने हो। र राम्रो प्रडक्टलाई दर्शक श्रोताले रुचाइसकेपछि बल्ल गएर अनि त्यहाँ चाहिँ ए कसको गीत रहेछ, के रहेछ भन्ने कुरा हुन्छ। यिनै कुराहरू हुन्। हजुर,
अब हामी लगभग कार्यक्रमको अन्तिममा पनि छौँ होइन। अब तपाईँको आवाजमा सिङ्गल होइन त, माया लुकी लुकी होइन,
हजुर, सिङ्गल सोलो
थोरै सुनाइदिनुहोस्।
हुन्छ। यो 2075 सालको सर्वाधिक हिट नम्बर गीत बन्न पनि सफल भएको छ। मतलब श्रोता दर्शकले धेरै माया गरिदिनु भएको छ होइन। उहाँहरूको मायाले नै गर्दाखेरि आज यो गीत यसरी धेरै श्रोता दर्शकले
टिका प्रसाई भनेर चर्चित हुनुहुन्छ होइन त? हजुर।
गीत म चर्चित भन्दाखेरि पनि गीतलाई माया गरिदिनु भएको छ होइन, त्यो मेरो लागि एकदम ठुलो कुरा हो। Thank you so much भन्न चाहन्छु। र आनन्द अधिकारी दाईको शब्द, आशिष अविरल दाईको सङ्गीत, एरेन्जमेन्ट सम्पूर्णको लागि। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी। Thank you.
A एकदमै सायद हाम्रो दर्शकलाई आजको इन्टरभ्यू रमाइलो नै लाग्यो होला, सकेसम्म म भन्छु। अब अन्तिममा छौँ, तपाईँको पनि एउटा सोलो एउटा सिङ्गल गाना सुनाइदिनुहोस् न।
यो भर्खरै रिलिज भएको गीत यो सोचमा म थोरै गाउँछु, कमल खत्रीजीको शब्द सङ्गीत। आज मनको कुरा तिमीलाई केही भन्नु छ, सँगालेर साँची राखेको माया यो दिनु छ। आज मनको कुरा तिमीलाई केही भन्नु छ, सँगालेर साँची राखेको माया यो दिनु छ। यो सोचमा तिमी छौ, तिमी छौ, तिमी छौ, यो मुटुमा तिमी छौ, तिमी छौ, तिमी छौ।
लगभग अब हामी एकदमै अन्तिममा छौँ होइन। के भन्नुहुन्छ तपाईँलाई माया गर्नुहुने तपाईँको फ्यान्स अनि नेपाली दर्शक महानुभावहरूलाई, यदि हाम्रो पत्रकार भाइले चाहिँ यो कुरा सोधिदिएको भए चाहिँ म यसरी भन्थेँ भनेर मनमा लागेको छ भने भन्नुहोस्।
धन्यवाद। त्यस्तो अब त तपाईँले सबै कुरा सोधिरहनु भएको छ, अब अहिलेसम्मका कुराहरू कबै कभर भएका जस्तो पनि लाग्छन्। अहिले भर्खरै यो गीत रिलिज भएको छ सोचमा, जुन मैले भर्खरै गाएँ अलिकति। The cartoon crew featuring भएको छ यसमा, the cartoon क्र्यूको अभिनय छ, एउटा सफ्ट मेलोडियस गीत छ। आशा छ यसलाई पनि मन पराउनु हुनेछ। तर यो मिडिया मार्फत जतिले पनि यो भिडियो हेर्नु भइरहेछ र यतिन्जेलसम्म हेरेर साथ दिनुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। र तपाईँले पनि आफ्नो समय दिनुभएको छ होइन, हामीलाई अलिकति अपर्च्युनिटी दिनुभएको छ आफ्नो मिडिया थ्रु, त्यसको लागि तपाईँलाई पनि धन्यवाद। र हाम्रा गीतहरू कस्ता लाग्छन् एकचोटि सुन्नुहोला। सञ्जीव पराजुली, टिका प्रसाई, हाम्रा गीतहरू युट्युबमा खोज्न सक्नुहुन्छ, अरू सोसियल मिडिया पनि हाम्रा बारेमा हेर्न बुझ्न सक्नुहुन्छ। र यदि कुनै क्वेसनहरू छन् या कुनै फिडब्याक दिनु छ भने सिधै हामीसँग कनेक्ट पनि हुन सक्नुहुन्छ YouTube through, Facebook through, social मिडियाहरू थ्रु होइन। र यति भन्दै तपाईँहरू सम्पूर्णलाई फेरि फेरि धन्यवाद। Thank you.
तपाईँ के भन्नुहुन्छ? सेम क्वेसन,
हाम्रो के हो नाम?
टुडेज नेपाल ताजा खबर
ताजा खबर अनि टुडेज नेपाललाई thank you so much भन्न चाहन्छु होइन।
टुडेज।
यो छोटो मिठो इन्टरभ्यूको लागि। र जतिले पनि हामीलाई हेरिदिनु भएको छ र माया गरिराख्नु भएको छ, यसरी माया गरिराख्नुहोला। आगामी दिनहरूका अरू अरू प्रोजेक्टहरू पनि अवश्य आउनेछ र त्यही हो, नयाँ नयाँ क्रिएसनहरू हामीले अपडेट गरिराखेका हुन्छौँ, ल्याइराखेका हुन्छौँ। यहाँहरूले त्यसको लागि हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला, हाम्रो नाम सर्च गर्नुहोला, यसरी नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला भन्न चाहन्छु। Thank you so much.
यहाँले समय दिनुभयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, thank you.